15 वर्ष महासचिव भएर आफैले फलाइफुलाई बनाएको पार्टीबाट बहिर्गमित हुँदै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा एकीकृत समाजवादी नामको पार्टी दर्ता गराएका छन्। तर यसअघि उनलाई सघाउँदै आएका दोस्रो तहका नेताहरूले निर्णायक मोडमा साथ छोडेर पार्टीभित्रै सङ्घर्ष गर्ने बताएपछि एमालेमा तेस्रो धार जन्मिएको छ र यो धारको नेतृत्व उपाध्यक्ष युवराज गेवाली, भीम रावल, अष्टलक्ष्मी शाक्य र उपमहासचिव घनश्याम भूषालले गरिरहेका छन्। उनीहरूको साथमा सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट र भीमाचार्य छन् भने दुई स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र रघुजी पन्त सहित 57 जनाको समूह तेस्रो धारमा छ। अध्यक्ष केपी शर्मा ओली र एकताका लागि सबै ढोका बन्द भएको भन्दै नयाँ पार्टी बनाएका माधव नेपाललाई सच्चिएर पार्टीमा फर्किन यो धारले आह्वान गरिरहेको छ। त्यसका लागि दल विभाजन सम्बन्धी जारी भएको अध्यादेशको विरोध र 10 बुँदे सहमति कार्यान्वयनको मुद्दालाई तेस्रो धारले प्राथमिकता दिएको छ।
पार्टी अलग खोल्ने प्रक्रियामा जो नेता र सांसदहरू संलग्न हुनुभएको छ उहाँहरूले त्यसलाई तत्काल रोक्नुपर्छ र उहाँहरूमाथि गरिएको जुन कारवाही भनिएको छ त्यो कारवाही खारेज हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ, त्यसको माग गरेका छौँ। र साथसाथै 20%मा झारिएको छ यो लोकतन्त्रको लागि र हामीले जुन सहमति गरेका थियौँ त्यति बेला संविधान निर्माणको बेलामा र त्यसको जे उद्देश्य थियो त्यो उद्देश्यको विपरीत छ, त्यसैले त्यो खारेज हुनुपर्छ भन्ने पनि हाम्रो माग रहेको छ।
अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल एकताका सबै प्रक्रिया भङ्ग गरेर फरक फरक दलको नेता बनिसकेका छन्। यो अवस्थामा 21 दिनभित्र नेता, कार्यकर्ता वा जननिर्वाचित प्रतिनिधिले आफ्नो कित्ता क्लियर गर्दै पहिचान खुलाउनु पर्नेछ। तेस्रो धारका नेताहरूले समेत एमालेमै रहने वा माधव नेपालले गठन गरेको पार्टीमा जाने निर्णय 21 दिनभित्रै गर्नुपर्नेछ। त्यसो नभए यही अवधिमा 20% पुर्याएर फरक पार्टी दर्ता गर्ने सुविधा पनि छ। यदि यीमध्ये कुनै विकल्पमा 21 दिनभित्र निर्णय नगरे सांसद पद नै जान सक्छ। तर तेस्रो धारका नेताहरू नदीका दुई किनारा बनेका ओली माधवलाई एक बनाउन अझै लागि परेका छन्।
10 बुँदे सहमतिलाई अक्षरशः पालना गरेर नेकपा एमालेलाई एकताबद्ध गर्ने सन्दर्भमा यसलाई कार्यान्वयन गर्नको लागि जोड दिने, माधव नेपालसहित 14 जना मान्य सदस्यहरूमाथि गरिएको कारबाहीलाई फिर्ता लिनको लागि एमालेका अध्यक्ष कमरेड केपी ओलीलाई आग्रह गर्ने र दल दर्ता गर्न जानुभएका कमरेड माधव नेपाल सहितका कमरेडहरूलाई दर्ताको प्रक्रियाबाट फिर्ता भएर पार्टीलाई एकताबद्ध गर्नको लागि उहाँहरूले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने।
अध्यक्ष ओली र नेपालको द्वन्द्वमा पार्टी बन्धक बनेर टुक्रिने अवस्थासम्म पुगिसक्दा एमाले भित्र वैकल्पिक नेतृत्व चाहिन्छ भन्न नसक्ने दोस्रो तहका नेताकै कारण एमाले विभाजन भएको विश्लेषण भइरहेका छन्। पार्टीभन्दा नेतालाई ठुलो बनाएर चाकरी गरिरहेका यी नेताहरूले अहिले कुन स्वार्थ र राजनैतिक अभिष्ट पूरा गर्न माधव पक्षको साथ छोडेर तेस्रो धार जन्माए आम चासोको विषय बनेको छ। तथापि अष्टलक्ष्मी शाक्यलाई ओलीले बागमती प्रदेशको मुख्यमन्त्री बनाएपछि यी नेता पदमा बिक्न थालेको आशंका गर्न थालिएको छ। प्रदेश 1मा भीमाचार्यलाई मुख्यमन्त्री बनाउने तयारी पनि उक्त आशंकालाई मलजल गरिरहेको छ। तर 10 बुँदे कार्यान्वयनमा लचक भए पनि फरक पार्टी बनाएर गएका व्यक्ति एकतामा ल्याउन खोज्ने विषयले सहमति नहुने ओली पक्षका नेताहरू बताउँछन्।
खालि के हो भने विगतमा केही मिलाउनको निम्ति उहाँहरूले जुन भूमिका खेल्नु भएको थियो अझै पनि धङधङ्गी बाँकी छ। उहाँहरूले अर्को पार्टी बनाउने निवेदन दिइसक्नु भएको छ। त्यस्तो स्थितिमा पनि एउटै व्यक्ति दुईटा पार्टीमा हुन सक्दैन। कारबाही गरेको व्यक्ति चाहिँ ठिक छ, आफ्नै पार्टीभित्र रहने हो भने कारबाही फुकुवाको माग गर्न सकिन्छ, तर पार्टी अलग बनाइसकेपछि र त्यो न्यायोचित पनि होइन, त्यो माग ठिक पनि होइन।
10 बुँदे सहमति अक्षरशः कार्यान्वयन भए संस्थापनमा रहने तेस्रो धारका नेताहरूको निर्णयले अध्यक्ष ओलीलाई भने राहत मिल्ने देखिन्छ। तर विगतमा एमाले भित्र विकल्प खोज्नुपर्ने भन्दै वकालत गरिरहेका सहयात्रीले कठिन घडीमा लात्तो बजारेपछि माधव नेपाललाई झट्का लागेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा सन्तोष विके थापा, काठमाडौँ।